यति बेला म स्मृतिको त्यही प्रेमिल काखमा छु जति बेला लाग्थ्यो दुनियाँकै सबसे प्रिय चिज मेरी आमाको पटुका हो। घामलाई बिउजाउने अलार्म नबज्दै ओछ्यानबाट बिना अलार्म बिउजनुहुन्थ्यो आमा र कम्मरमा टमक्क बाँध्नुहुन्थ्यो सेतो पटुका, अनि पो सुरु हुन्थ्यो उहाँको दैनिकी। उहाँले नघुमाइदिए जातोको पृथ्वी, उहाँले नचलाइदिए ढिकीको जिन्दगी, उहाँले ननचाइदिए कोदालोको ताकत, खनेर चिटिक्क नबनाइदिए माटोको सौन्दर्य। चिसो अगेनाहरूले खुब चुप्ली लगाउँथे भोकहरूलाई, घरको अनुहारभरि हिस पोतिन्थ्यो, साक्षी छ आमाको पटुका। तर घरका प्रत्येक भित्ता र भुइँहरूमा आमाले अक्सर खुसी पोतिरहनुभयो। वनले उज्यालोको ऐना हेर्न नपाउँदै आमा पुगिसक्नुहुन्थ्यो वन र हरियो घाँस जस्तो आफ्नै रहरका पाउला काट्नुहुन्थ्यो। घर फर्कने बेला दुष्ट काँडाहरूलाई चढाउनुहुन्थ्यो आफ्नै रगतको भोग र बदलामा ऐसेलु काफल पटुका भरी ल्याउनुहुन्थ्यो। यता मेरो अनुहारमा खुसीको सूर्य उदाउँथ्यो, मलाई पो हेप्थ्यो हेपा भोग। तर आमासँग त डराउँदै भाग्थ्यो डर छिरुवा। उहाँ मेला जानुहुँदा पाएको रोटी जस्तो जुन, भुटेको मकै भटमा जस्ता घानका घान ताराहरू सबै त्यही पटुकामा त अटाउँथ्यो। कति विशाल आकाश थियो आमाको पटुका। घरमा सुखको दियो बलिरहोस् भनेर आमा बस्नुहुन्थ्यो तीजको व्रत, भर्नुहुन्थ्यो एकादशीको जात्रा। फर्कँदा पटुका भरि हुन्थ्यो जेरीको गुलियो मिठास, मेरो खुसीको बेलुन उसै उठ्थ्यो, चङ्गा पो हावामा नाच्थ्यो। लट्टाइ त पटुकाबाट मेरै हातमा सर्थ्यो नि। कहिले कसो मेरो अनुहारमा आएर बस्थ्यो रातको अँध्यारो त्यो बखत। आमा आफ्नै मुटु च्यात्नुहुन्थ्यो कि च्यात्नुहुन्थ्यो चरक्क पटुकाको एक छेउ, त्यो एक छेउ हतार हतार पानसको सलेदो हुन्थ्यो र धप्प बल्थ्यो। यता मेरो अनुहारमा उज्यालो पलाउँथ्यो। कति चकचके कालिदास थिएँ म। कहिले आफ्नै औँलाहरू छिनाउँथे र भत्काउँथे आमाको खुसीको लय। पटुकाको त्यो एक छेउले जोड्थ्यो औँला, थामिन्थ्यो मुहान रगतको भरोसाको। कति ठुलो अस्पताल थियो त्यो। म जान्दछु आमाले कहिले भोकको गीत गाउनु भएन, अनुहारमा उदासीको रङ पोखिन दिनु भएन, दुःखको दमाहा एकनास बजेर पनि टाउकोमा, अभावको सारङ्गी हरेक पल रेटिए पनि छातीमा मुस्कानको पछ्यौराले ढाकिरहनु भयो शिर। खासमा सन्तोषका चल्लाहरूलाई के खुवाउनुहुन्थ्यो आमा, ती आमैसँग रतिन्थे। म जान्दिनँ सबैभन्दा धेरै त आमाको पटुकालाई थाहा छ। आँसुको समुद्र त आमासँग पनि थियो। एकान्तको काखमा बसेर खुब बगाउनुहुन्थ्यो। मेरा त हात पनि साना थिए, पुछिदिने उही पटुका त थियो। दुःखको पहाड एक्लै उठाउनुहुन्थ्यो पिठ्युमा र त्यसैमाथि आवेगका लातहरूको वज्र बसिन्थे। त्यो समय ढोके अगाडि कसरी बाटो बिराउँदै आउँथ्यो पीडा र बगाउन खोज्थ्यो कम्मरको धर्म। आमाको पटुकाले त चिनाउँथ्यो बाटो। मलाई चिसोको चोरहरूले लखेट्थे, म आमाको पटुकामा सुरक्षित बेरिन्थेँ। मलाई समयको आगोले पोल्थ्यो, शीतलता आमाकै पटुकामा थियो। मलाई आमा देवी जस्तै लाग्थ्यो र आमाको पटुका मन्दिर जस्तै। मलाई बजारको बासना मन पर्थ्यो, त्यो आमाको पटुकामा बसेर घरसम्म आइपुग्थ्यो। आमाको पटुका कति विशाल थियो, जसमा मेरो सिङ्गो बालसखा संसार अटाउँथ्यो। समयको कटघरामा उभिएर आज आफ्नै स्वार्थी अनुहार हेरिरहेछु ऐनामा कि मलाई त फेरि बालक पो बन्नु परेको छ र यति एक्का पनि छैन कि किनिदिउँ आमालाई एउटा पटुका, किनिदिउँ आमालाई एउटा पटुका।